चाहिँ ल यसरी श्रममा दिदीबहिनीहरू आइसक्नु भएको छ। यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ। हो सानो मान्छे, अब त्यसो सानो मान्छे भन्दा हेपेको अरे, एकपल्ट भन्दा न त कस्तो हेपेको चाहिँ कस्तो हुन्छ भन्दै त,
तपाईँले छोडै सानो मान्छे भन्नुभयो होइन?
हेर त ल भन्दै त।
सानो मान्छेले चाहिँ बाटै ढाकेर बस्नु।
सानो पनि दर्शकहरू कत्रो सानो गाला जोखो भने तिन धार्नीको है, मान्छेहरू यत्रो ठुलोलाई सानो हुन्छ भाग यति भनेपछि त भाग्छ नि त। कस्तो म यस्तो दिएर साबे साफ बनाइदिइहाल्छु नि। दर्शकहरू आज पनि सधैँ चाहिँ म उपस्थित भएको जानकारी गराउन चाहन्छु। श्रम संस्कृतिको पार्टीका आज पनि श्रमदान छ र जालीकै र श्रमदान पनि आज पनि फेरि यहाँ ठ्याक्कै यहाँ हाम्रो श्रम संस्कृति पार्टी ज्येष्ठ नारीको मुनिपट्टिको खोलामा नै भएको हामीलाई देख्नु आएको छ। दर्शकहरू यहाँ हुनुहुन्छ, जाली बनाउँदै हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। दाजु नमस्ते, जाली बनाउँदै हुनुहुन्छ?
नमस्ते। हजुर,
कतिवटा जाली आज बस्छ दाजु?
जाली टुङ्गो छैन, कतिवटा बस्छ अहिले त। भर्खर त बनाउँदै।
जाली बनाउने कामहरू भइरहेछ दर्शकहरू। यहाँ यसरी जाली बनाउने र जाली बनाइसकेर हामी हाल्ने काम गर्छौँ र दर्शकहरू यहाँ यसरी चाहिँ यो सबै जाली लगायतका कामहरू अब यहाँ हुँदैछ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। श्रमदानले गर्ने भने चाहिँ आज यहाँ बनाउने भएको छ दर्शकहरू। यसरी आज दह्रो ढुङ्गा चाहिँ बोकाइ हुने रहेछ दर्शकहरू। आचै श्रमदानमा हेर त लौ गाँठे टोली त यो हो नि त। दर्शकहरू श्रममा आज यसरी चाहिँ श्रमको काम भइरहेछ हाम्रो दिदीबहिनीहरू हो। दर्शकहरू
हाम्रो चेलीबेटीको चिटिक्क खिच्नेछु।
हस् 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 एकैछिन ल। दर्शकहरू आज श्रममा अब छिरिसकेका छ दर्शकहरू। आजको श्रम अब यसरी नै हुँदैछ। नमस्ते, श्रम गर्न आउनुभयो तपाईँ?
भाइलाई
केरा खाँदै हुनुहुन्छ?
आफ्नै आफैले उमारे उत्पादन गरेको उहाँले। ल तपाईँलाई पनि।
आजको श्रमदान कम देखिन्छ नि, के कमै भए हो?
होइन, अब यस्तो भयो, अब कति तलतिर पनि छ अरे कि आज कोही त्यता पनि बस्नुभएछ।
तलतिर चाहिँ कहाँ छ आज?
यहाँ तल पृथ्वी चोक कि कहाँ पो भन्ने कुरा सुने अहिले मैले, पृथ्वी चोक कि कता अरे, सायद त्यतै होला।
त्रिवेणी चोकमा होला।
अनि अब त्यतै, तर हाम्रो नगर प्रमुखज्यूले चाहिँ भन्नुहुन्थ्यो शनिबार चाहिँ जुनै ठाउँमा अब जे जहीँ श्रम भए पनि एकै ठाउँ श्रमबारको दिन चाहिँ एकै ठाउँ गर्ने हो भन्नुहुन्थ्यो। तर सायद अब के भयो होइन,
तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको के हो?
हामी त श्रमदाता,
कता कता सुन्नुमा आउँदा तपाईँको नाम केन्द्रमा छ भन्छ हो?
म हुँ श्रमदाता के।
होइन, केन्द्रीय सदस्य भन्ने सुन्नुमा आउँछ नि
हजुर हजुर, तर त्यस्तो केन्द्रीय सदस्य भनेर त्यस्तो उयो चाहिँ नगरौँ होइन, हामी मात्र श्रमदाता है, श्रमदाताको
हो? हामीले सुनेको सत्य हो। तपाईँलाई श्रमदाता भनिराख्दा, केन्द्रीय सदस्य भइराख्दाखेरि तपाईँहरूको समानुपातिक प्रणालीका सूची आउट भएको छैन, त्यो हामीले सहस्र जानकारी गरेका छौँ। समानुपातिक प्रणालीमा तपाईँको नाम छ कि छैन?
होइन। यस्तो हो, त्यो चाहिँ यस्तो हो कि म चाहिँ फेरि मात्र मैले अघि भनेँ नि त तपाईँलाई श्रमदाता होइन, त्यस्तो समानुपातिकमा यताउता गर्ने हामी चाहिँ एउटा के भन्छ यो समाज सेवा मात्रै गर्ने हो के, त्यस्तो माथि गएर राजनीति गर्ने
तपाईँले समस्या गर्दाखेरि पनि त तपाईँको नाम चाहियो होला नि त।
होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन, हुँदैन हुँदैन।
तपाईँको नाम बेगर त पक्कै पनि हुँदैन होला नि त। कसरी हुँदैन? अब श्रम संस्कृति पार्टी दर्ता गरेर गइसकेपछि पार्टी स्थापित भइसकेपछि तपाईँहरूले म श्रमदाता मात्रै भनेर त पुग्दैन होला नि त।
होइन, यस्तो हो, त्यो चाहिँ अब एउटा पार्टी दर्ता गर्नुलाई अब प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ होइन। त्यो प्रक्रिया अब पुरा गर्ने क्रममा चाहिँ केन्द्रीय सदस्य भएर हामी पनि त्यहाँ गएको भनौँ न। अनि
केन्द्रीय सदस्य भइसकेपछि तपाईँलाई जिम्मेवारी दिएको छ कि छैन?
होइन, जिम्मेवारी त सबै जिम्मेवारी हो नि, केन्द्रीय सदस्य हुनु नै झन् ठुलो जिम्मेवारी होइन त भन्नुहोस् त।
होइन नि।
होइन, त्यस्तो
तपाईँको केन्द्रीय सदस्य भएर तपाईँ काम गर्नु भएन भने, तपाईँको जिम्मेवारी छैन भने, तपाईँको जिम्मेवारी लिनु भएन भने तपाईँ कस्तो खालको केन्द्रीय सदस्य?
होइन हौ, त्यस्तो नसोच्नु न हौ। मात्र श्रमदाता हो, अघि हामीले भनिसके।
ठिकै छ। अब तपाईँलाई म साह्रोतिर गइनँ, कमलैतिर लागेँ, तपाईँको साह्रो बाँझो पर्नु गाह्रो हुँदो रहेछ। ठिक छ। आज मेयर साहब हुनुहुन्न, उहाँहरू पूर्व गइसक्नु भएको छ, बिहान हामीले देखेका छौँ।
हजुर हजुर,
आज तपाईँहरूको श्रमदान यो यहाँका लास्ट त हो कि फेरि पनि यहाँ चाहिन्छ?
होइन, सायद अब आज सकिएन भने त यो गर्नै पर्छ, किनभने हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अब यत्रो ठुलो एरियामा बनिएको छ होइन। अब दाताहरूले यत्रो धेरै धेरै लगानी गर्नुभएको छ नि त।
हजुर
यो लगानीलाई त पछि अब अहिले पो खोला हेर्दा यस्तो छ त होइन, पछि आएर त यहाँ बाढी त के खाले आउँछ आउँछ, त्यो बाढीबाट अब जोगाउनु पर्यो।
हजुर हजुर हजुर
अनि दाताहरूको अब त्यत्रो दुःख गरेर अब उहाँहरूले कमाउनु भएको पैसा दिनुभएको छ यहाँ होइन, त्यसलाई त जोगाउनु पर्यो।
हजुर
यहाँ अब नसकिन्जेल हामी यहीँ गर्छौँ, निकै छ नि त।
हजुर।
अब यो बाढीले क्षति गरेको निकै एरिया छ, सायद अर्को हप्ता पनि हुन्छ कि।
अब मेयर साहबले 1 नम्बरबाट चुनाव लड्दै हुनुहुन्छ, 2 नम्बरदेखि सत्य घलेज्यूले उहाँको प्रस्ताव आइसकेको छ।
तर हजुर हजुर,
4वटा क्षेत्र सुनसरी जिल्लामा पर्छ। अब यो दुईटा क्षेत्रमा चाहिँ को कसको नामहरू तपाईँहरूलाई अलिअलि सुइको आएको छ, को कसले दिने हो नामहरू त?
होइन, त्यस्तो अब त्यो त हाम्रो अब त्यस्तो अहिले त्यो बारेमा नबोलौँ न है, त्यस्तो बोल्नु मिल्दैन।
मिल्दैन। अहिले आचार संहिता लागेको छैन, अहिले नै हो बोल्ने। यसको अब आचार संहिता लागिसकेपछि तपाईँहरूले बोल्नु मिल्दैन।
होइन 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 होइन, अहिले त्यो बारेमा चाहिँ म बोल्नु चाहिनँ।
हस् त, आजको श्रमदान गरौँ, ढुङ्गा बोकौँ। आजको श्रमदातासँग हामी कुरा गर्छौँ। हस् त, फेरि फेरि भेटौँला है त। हस् त, धन्यवाद। दर्शकबिनहरू, हामी सधैँ चाहिँ फेरि पनि श्रमदानसँग जोडिएका छौँ, श्रमले हामीले सिँचेका छौँ। यहाँ अब हाम्रो दिनेश दाईले ब्रिफिङ गर्दै हुनुहुन्छ र अरू पनि साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। दर्शकबिनहरू, हस् त, धन्यवाद। अहिले हामी भेट हुन्छौँ।
यो सबैको मिलाएर चाहिँ यो कुरामा ध्यान पुऱ्याएर हामी लाग्नेछौँ। तपाईँहरूलाई विभिन्न कुराहरूमा समस्या छ, पानीहरूको कुराहरूमा समस्या छ भन्दै गर्नुहोला। मेरो अगाडि गर्ने साथीहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँलाई भन्नुहोला र म पनि तपाईँहरूसँगै रहनेछु, मलाई पनि भन्दा हुन्छ। र हामी सबै एकै ठाउँमा भएर आजको दिन श्रमदान राम्ररी गर्नेछौँ भन्ने मेरो धेरै लामो भन्नु भने अब हाम्रो दाजुले पनि भनिसक्नुभयो। म अब यहीँनिर शब्द यहीँ अन्त गर्न चाहन्छु। र हामी हाम्रो गीत जहिले पनि हाम्रो कार्यक्रम हुँदाखेरि हाम्रो राष्ट्रिय गीत भनौँ न, हाम्रो श्रम संस्कृतिको राष्ट्रिय गीत बजाएर हामी काम सुरु गर्नेछौँ। त्यसर्थ म हाम्रो त्रिलोचनजीले गीत बजाइदिनु विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
विदेशीले बचाउँदैन हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। ढुङ्गामा यही देशको कर्म, यो देशको ढुङ्गामा यही देशको कर्म। देशमाथि उठाउन आऊ श्रम, देशमाथि उठाउन आऊ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमजीवी लहर बनाऊ यो देश, श्रमजीवी लहर बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धन्यवाद सम्पूर्ण।
दर्शकहरू, आजको मेलोतिर पस्ने हाम्रो श्रमदाताज्यूहरूलाई मुरी मुरी धन्यवाद पनि। र आजको श्रमदानमा हुनुहुन्छ भैरव आङदेल पनि छ है फेरि आज त। आज भैरव आङदेलले ढुङ्गा बोक्छ है। दर्शकहरू हेर्न सक्नुहुन्छ आजको मेलोतिर छिर्न लागेका सबै यो आज जालीको बुरी छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र यो जालीमा वृद्ध सबैजना आउनु भएको छ र उहाँहरूको यसरी चाहिँ अब सुरु हुँदैछ दर्शकहरू। र दर्शकहरू हेर्न सक्नुहुन्छ, दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो काम भइरहेको छ। श्रम संस्कृतिको यसरी श्रमले जाली लाउने काम भइरहेको छ दर्शकहरू। यहाँ हाम्रो खोलाइभरि मान्छे छ दर्शकहरू। यसरी चाहिँ ल ल दर्शकहरू यसरी चाहिँ काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, हाम्रो श्रमलाई सिचेर श्रमसँग जोडिएका सम्पूर्ण टिमहरू छन्। र आज मेयर साहब हुनुहुन्न र पनि यत्रो थुप्रो मान्छे छ दर्शकबिनहरू। मेयर साहब पूर्व जानुभएको छ। अहिले अब यहाँ श्रमदाताहरू मात्रै हुनुहुन्छ दर्शकबिनहरू। यहाँ हेर्नुहुन्छ, यहाँ यसरी काम भइरहेछ। दाजुभाइ तथा दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ दर्शकबिनहरू। हेर्दै जाउँ, श्रम र श्रमजीवी, मन र धन र श्रम संस्कृतिको यो चाहिँ यी सानो सानो भाइहरू पनि आएका छन्। श्रमलाई चाहिँ यसरी चाहिँ गरिरहेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ हाम्रा दिदीबहिनीहरू। ल यसरी चाहिँ, ल यसरी श्रममा दिदीबहिनीहरू आइसक्नु भएको छ। यहाँ दर्शकबिनहरू देख्न सक्नुहुन्छ। हो सानो मान्छे, अब त्यसो सानो मान्छे भन्दा हेपेको अरे, एकपल्ट भन्दा न त कस्तो हेपेको चाहिँ कस्तो हुन्छ भन्देऊ त।
तपाईँले छोडा है सानो मान्छे भन्नुभयो होइन, सानो मान्छेले चाहिँ बाटै ढाकेर बस्नु।
हेर त ल भन्देऊ त। सानो पनि दर्शकबिनहरू कत्रो सानो, गाला जोखो भने तिन धार्नीको है मान्छेहरू यत्रो ठुलोलाई सानो हुन्छ, भाग यति भनेपछि त भाग्छ नि त। कस्तो म यस्तो दिएर साबे साफ बनाइदिइहाल्छु नि। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो हाम्रो सानो दाइले फेरि यहाँ बनाउँदैछ। कस्तो सानो हो आमा, उता अघि सानो थियो, अहिले यता फेरि सानो दाइ, गाह्रो छ। बाबाले मेरो च्यानललाई बिताइदिएला जस्तो छ। दर्शकबिनहरू यसरी लाइनमा बसेर काम गर्दै हुनुहुन्छ। हाम्रा अग्रज दाईहरू दिदीबहिनीहरू सबै हुनुहुन्छ दर्शकबिनहरू। उहाँहरूले दर्शकबिनहरू यसरी काम गरिराख्नु भएको छ। र दर्शकबिनहरू सधैँ चाहिँ हामीले च्यानलमा उपस्थित भइराख्दाखेरि आज पनि हामीले तपाईँहरूसँग कुराकानी गऱ्यौँ र श्रम संस्कृतिको कुरा गऱ्यौँ र यो श्रममा जोडिएका सम्पूर्ण कुराहरू गऱ्यौँ दर्शकबिनहरू। र आज पनि मैले तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि धरान 4 अनलाइन खबर हेरिराख्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई मैले आगे पनि माग्नुपर्ने हुन्छ। धरान 4 अनलाइनदेखि हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई लाइक सेयर कमेन्टको पनि आशा गर्दै म आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हवस् त धरान 4 अनलाइन खबर, धन्यवाद।